आजको अब फर्स्ट डे अफ सेकेन्ड कलाकार भरोसा सम्मेलन जुन गरेको थियो, यसमा मलाई चिफ गेस्ट निम्त्याएको थियो र त्यसमा मैले हेर्दा एकदमै राम्रो थियो। धेरै अब पर्फर्मेन्सहरू थियो, जसो कि अब त्यसमा डान्सहरू, सङ्ग्सहरू थियो, त्यो जुन चाहिँ चासो थियो र उहाँहरूको त्यो एउटा जुन एउटा धन्यवाद दिनुहुँदै थियो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई, कारण यहाँ सिक्किमकै चेलीहरू गएर काठमाडौँमा बिहा भएर बसेको छ, तर यसरी उहाँले मौका पाएर फेरि आफ्नो देशमा फर्केर आएर पर्फर्म गर्दा मजा लाग्छ भन्दा मलाई पनि मजा लाग्यो क्या। यसरी अब हाम्रो सम्माननीय मुख्यमन्त्रीले चाहिँ हाम्रो चेलीबेटीहरूलाई है, बाहिरको बस्नेहरूलाई पनि याद गर्छ, सिक्किमकोलाई मात्र होइन। र यस्तो अब कम्पेसनेट सिएम साहब हुनुहुन्छ र हामीले प्यानल अफ डिस्कसन पनि सुन्यौँ। त्यसमा अब रिलेटिङ टु फिल्म्स है, फेसन, त्यहाँदेखि म्युजिक, अब सबै कलाकारहरू विषयमा हामीले सुन्यौँ र कुन प्रकारले यसलाई सुधार्नुपर्ने, कसरी हाम्रो नानीहरूलाई रिच आउट गर्नुपर्ने, कसरी हाम्रो जुन चाहिँ अब उनीहरूको आम्दानीहरू या उनीहरूको पर्फर्मेन्सहरूलाई बेटर गर्नुपर्ने, त्यो बारेमा बोल्यो र मलाई मजा लाग्यो है। र अन्तमा भोलिको दिन फेरि हाम्रो सम्माननीय मुख्यमन्त्री जो अति लोकप्रिय हुनुहुन्छ, हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यू, र तपाईँलाई याद भएकै कुरो हो, उहाँ चाहिँ most popular chief minister of India हो र उहाँ स्वयं आउनुहुँदैछ र म सबैलाई निवेदन गर्छु, तपाईँ सबैजना आइदिनुहोस् र यो कार्यक्रमको शोभालाई बढाइदिनुहोस्। र अब यो कल्चर भन्ने कुरा चाहिँ के छ, मैले भनिहालेँ, culture stays in the heart and soul of every human being हो। कल्चर चाहिँ त्यस्तो कुरो हो र कल्चरलाई हामीले त्यसरी नकार्नु हुँदैन। हामीहरू वर्क कल्चरको कुरा गर्छौँ, तर संस्कार र संस्कृति यसैबाट आउँछ र कल्चरलाई चाहिँ हामीले इम्पोर्टेन्स दिनै पर्ने कुरो हो र कल्चर चाहिँ कतिको इम्पोर्टेन्ट हो हामीले बुझ्न सक्छौँ। र आज हामीले जति कुराहरू सुन्यौँ त्यसबाट त्यसको महत्त्व र त्यसको इम्पोर्टेन्सबारे हामीले बुझ्नु पायौँ र यो प्रोग्राम एकदम राम्रो थियो, सफल थियो र सम्पूर्ण जो अर्गनाइजिङ कमिटी थियो उहाँहरूलाई म बधाई दिन चाहन्छु। साथसाथै हाम्रो अति प्यारो म्याडम कृष्णा म्याडम, उहाँ पनि ढुक्कै बसेर यसलाई सुपरभाइज गरिदिनु भयो र यसलाई सफल तुल्याइदिनु भयो, त्यसको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much.
यस्तो खालको प्रोग्राम चाहिँ यस्तो प्रोग्रामले यहाँको लोकल आर्टिस्टहरूलाई कतिको हेल्प पुग्छ होला?
यो त यसो नि, अब जब मान्छेले देख्छ नि, जो दिखता है वही बिकता है भन्छ नि, जब उनीहरूलाई गीत गाउँछ, आउँछ है, सिक्छ, बुझ्छ, त्यसो गर्दा हाम्रो लोकल ट्यालेन्टहरूले जस्तो कि आज भन्यो, when you want to climb up don't take the lift भन्यो नि होइन, हाम्रो एकजना स्पिकरले, don't take the lift, you go by staircase. स्टेयरमा चढ्दा अलिक दुःख हुन्छ, कष्ट हुन्छ, दुःख कष्ट गर्नै पर्छ त्यो माथि जानुको लागि। त्यो कुराहरू धेरै कुराहरू आज नानीहरूले सिक्नु पायो है, हाम्रो यहाँ सिक्किमको प्रतिभाहरूले सिक्नु पायो, त्यो जति आर्टिस्टहरूले है उनीहरूले सिक्नु पायो र यो चाहिँ उहाँहरूको जीवनमा उनीहरूले प्रयोग गरेर अगाडि बढ्यो भने अवश्य नै यसले लाभ पुर्याउँछ।